दर्शकवृन्द नमस्कार। इलाम क्षेत्र नम्बर 1 को मतगणनाको पछिल्लो परिणाम अनुसार यहाँहरूलाई जानकारी गराउँ। इलाम क्षेत्र नम्बर 1 मा अहिलेसम्म सबैभन्दा बढी नेकपा एमालेका सूर्य चिन्हबाट उम्मेदवार बन्नुभएका काजीमान कागतेले ल्याउनु भएको छ। उहाँको 2803 मत रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र दोस्रोमा निष्कल राई नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हबाट उहाँले 2589 मत प्राप्त गर्नुभएको छ भने तेस्रोमा विनोद नेम्बाङ लिम्बू श्रम संस्कृति पार्टीबाट अञ्जुलीमा रहेको माटो चुनाव चिन्हबाट 2546 मत प्राप्त गर्नुभएको छ भने तेस्रो नम्बरमा विमल गदाल रहनुभएको छ। घन्टी चुनाव चिन्हबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँको 1244 मत रहेको छ भने त्यस पछाडि रणबहादुर राई पाँचकुने तारा नेपाली कम्युनिस्ट पार्टीबाट 969 मत प्राप्त गर्नुभएको छ भने अन्य उम्मेद्वारमा बुद्धलाल मेचे मङ्गोल नेसनल अर्गनाइजेसनबाट 522 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी अन्य उम्मेद्वारमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हलो चुनाव चिन्हबाट 46 मत, त्यसै गरी मादल चुनाव चिन्हबाट तुलसी केसरी प्रजापति छुजुले 6 मत प्राप्त गर्नुभएको छ भने डम्बरसिंह लिम्बूले घर चुनाव चिन्हबाट 5 मत, दापसहितको खुकुरीबाट रामप्रसाद लिम्बूले 6 मत प्राप्त गर्नुभएको जानकारी प्राप्त भएको छ। नारदमणि खड्का, नारदमणि साङपाङ है, नारदमणि साङपाङ उहाँले गोलो घेराभित्र दुई पात भएको गुलाफको फूलबाट 31 मत प्राप्त गर्नुभएको छ भने हरिबहादुर गुरुङ बलिरहेको चिमबाट उज्यालो नेपाल पार्टीबाट 158 मत र लीलाबहादुर सुनवार जसपाबाट जाँतो चुनाव चिन्हबाट 66 मत प्राप्त गर्नुभएको छ र हालसम्म गणना भएको मत 11,811 मत रहेको छ भने कुल सदर मत 10,991 र बदर मत चाहिँ 820 रहेको छ। र अहिले यहाँ 11,811 मत गन्दा 820 बदर मत हुनु भनेको मतदाता शिक्षाको पनि निकै अभाव जस्तो देखिएको अवस्था रहेको छ। यसै गरी अहिले यो क्षेत्रमा जुन यो मतगणना चाहिँ अलि ढिलो भइरहेको अवस्थालाई मध्यनजर गरेर सर्वदलीय बैठक बसिरहेको छ र सर्वदलीय बैठकमा विभिन्न क्षेत्रका चाहिँ व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। जस्तै राजनीतिक दलका प्रतिनिधिहरू यो बैठकमा बसेर अलिकति मतगणनालाई कसरी छिटो बनाउन सकिन्छ भन्ने बारेमा बैठक बसिरहनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। यस्तै यहाँहरूलाई जानकारी गराउँ, इलाम क्षेत्र नम्बर 2 को पनि ताजा परिणाम आएको छ। इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेको सूर्य चुनाव चिन्हबाट उठ्नुभएका सुहाङ नेम्बाङले 12,574 मत प्राप्त गर्नुभएको छ र उहाँलाई पछ्याइरहनुभएका श्रम संस्कृति पार्टीका अञ्जुलीमा रहेको माटो चुनाव चिन्हबाट सुदीप राईले 10,836 मत प्राप्त गर्नुभएको छ। यहाँ नेपाली काङ्ग्रेसको निकै कम मत पछाडि परिसकेको अवस्था रहेको छ। भेषराज आचार्य रुख चुनाव चिन्हबाट 6,871 मत उहाँले प्राप्त गर्नुभएको छ भने अरू म सरसर्ती यहाँहरूमाझ भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्हबाट गोकुलबहादुर राईको 3,451 मत रहेको छ। यसै गरी तारा चुनाव चिन्हबाट नेपाली कम्युनिस्ट पार्टीका ओम बहादुर गुरुङको 867 मत रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गणेश प्रसाद दुलालको 112 मत, मङ्गोल नेसनल अर्गनाइजेसनबाट कुखुराको भाले चुनाव चिन्हबाट श्यामबहादुर लिम्बूको 329 मत रहेको छ। नेपाल जनमुक्ति पार्टी घर चुनाव चिन्हबाट यामबहादुर लिम्बूको 57 मत रहेको छ भने राष्ट्रिय परिवर्तन पार्टी बाँसुरी चुनाव चिन्हबाट दिवस राईको 547 मत रहेको छ। यसैगरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दाबसहितको खुकुरीबाट सादर सिंह लिङदेन लिम्बूको 232 मत रहेको छ। यस्तै राष्ट्रिय जनमुक्ति पार्टीको हातमा हात मिलाएको चुनाव चिन्हबाट पवित्र लिम्बू तुम्बाफेको 712 मत रहेको छ भने जनता समाजवादी पार्टी एकल चुनाव चिन्ह जाँतोबाट बलबहादुर आङदेम्बेको 107 मत रहेको छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादीको गोलो घेराभित्र दुई पात भएको गुलाफको फूलबाट होम प्रसाद खतिवड़ाको 58 मत रहेको छ। र यसै गरी स्वतन्त्रबाट मुडा चुनाव चिन्हबाट डाकप्रसाद गौतमको 13 मत रहेको छ र जम्मा गणना गरिएको मत चाहिँ 38,983 मत गणना गरिएको छ र जम्मा सदर मत 36,776 मत रहेको छ भने बदर मत 2207 मत रहेको छ। भनेपछि बदर मत पनि अत्यन्तै धेरै रहेको छ। यसबाट पनि मतदाता शिक्षाको चाहिँ अलि अभाव भएको जस्तो हामी महसुस गर्न सक्छौँ। र यस्तै अन्य क्षेत्रको बारेमा जानकारी गराउनु पर्दा अघि पछिल्लो परिणाम त होइन, यो अलि अगाडिको परिणाम सुनसरी क्षेत्र नम्बर 1 मा संसस्कृति पार्टीका हर्क साङपाङ अग्रता लिनुभएको छ। उहाँको 7813 र उहाँलाई पछ्याइरहनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको 5871 मत रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु र बाँकी जानकारी हामी बीचबीचमा गराउँदै पनि जानेछौँ र तपाईँलाई यसबारेमा ताजा जानकारी गराउँदै जानेछौँ।